नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। ओलीले विगतदेखि नै लड्दै आएको क्षेत्र झापा 5मा कङ्ग्रेसले मन्दरा चिमोरिया र नेकपाले रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले ओआरएस मार्फत सर्लाही 4मा उम्मेदवारी दर्ता गराउनु भएको छ। 2070 सालको निर्वाचन यता काठमाडौँ 4बाट उम्मेद्वार बन्दै आउनुभएका थापा यसपटक सुरक्षित स्थान खोज्दै मधेस सरेर सर्लाही 4मा उम्मेदवारी दर्ता गराउनु भएको। थापासँग यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर अमरेश कुमार सिंह, नेकपाका डाक्टर रजनीश यादव, जनता समाजवादी पार्टी नेपालका रामेश्वर राय यादव र नेकपा एमालेका रवि शङ्कर कुशवाहासँग प्रतिस्पर्धा हुनेछ। यस क्षेत्रबाट 2079को निर्वाचनमा डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित हुनुभएको थियो। हरेक निर्वाचनमा निर्वाचन क्षेत्र बदलिरहने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले यसपटक क्षेत्र मात्र होइन पार्टीको नाम नै बदलेर रुकुम पूर्वबाट उम्मेदवारी दिनुभएको छ। 2064को संविधान सभा निर्वाचनमा पहिलो पटक काठमाडौँ 10 र रोल्पा 2बाट विजयी हुनुभएका दाहाल 2070मा काठमाडौँ 10मा पराजित हुँदा सिरा 3बाट झिनो मतले विजयी हुनुभएको थियो। 2074को निर्वाचनमा उहाँ गृह जिल्ला चितवन 3बाट निर्वाचित हुनुभएको थियो भने 2079को निर्वाचनमा गोर्खा 2मा पुग्नुभएको थियो। अहिले रुकुम पूर्वमा उहाँको प्रतिस्पर्धा काङ्ग्रेस नेता कुसुमदेवी थापा र एमालेका लीलामणि गौतम र प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्दीप पुनसँग हुनेछ। यसपटक उहाँ सुरक्षित क्षेत्र खोज्दै 2064 सालदेखि लगातार माओवादीले जितेको क्षेत्र पुग्नु भएको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ओआरएस मार्फत चितवन 2मा उम्मेदवारी दर्ता गराउनु भएको छ। सहकारी सम्बन्धी मुद्दाका लागि वीरगञ्ज पुग्नुभएका लामिछाने ओआरएस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको। लामिछाने तेस्रो पटक यो क्षेत्रबाट उम्मेद्वार बन्न लाग्नु भएको। यहाँ नेपाली कङ्ग्रेसबाट मीना कुमारी खरेलको उम्मेदवारी परेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। लिङ्गदेन 2074 र 2079को निर्वाचनमा कङ्ग्रेसका कृष्ण सिटौलालाई पराजित गर्दै यस क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपा नेपालका संरक्षक रेशम चौधरीले कैलाली 1बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। यसअघिका निर्वाचनमा उहाँ सप्तरी 2बाट उम्मेद्वार बन्दै आउनुभएको थियो। 2079को चुनावमा यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएपछि उहाँ सप्तरी 3 पुग्नु भएको। जनमत पार्टीका अध्यक्ष सीके राउतले सप्तरी 2बाटै उम्मेदवारी दिनुभएको छ। उहाँसँग कङ्ग्रेसका रामकुमार यादव, जसपाका रमेश कुमार यादव र रासोपाका रामजी यादव लगायतको उम्मेदवारी परेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। यहाँ अघिल्लो निर्वाचनमा कङ्ग्रेसका सन्तोष चालिसेले जित्नु भएको थियो। यसपटक काठमाडौँ 3बाट कङ्ग्रेसले रमेश अर्याल, एमाले रामेश्वर फुयाल र रासोपाले राजु पाण्डेलाई उठाएको छ।